हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी जनक श्रेष्ठज्यूलाई पनि आफ्नो प्रमाणपत्र प्रदान गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
तपाईहरुलाई पनि थाहा छ, यो चाहिँ मलाई लाग्छ लोकतन्त्र आइसकेपछि होला त्यो फोन, मोबाइल फोनको सुरुवात भयो। त्यो चाहिँ टिकटिके फोन, त्यो मोबाइल सानो।
सभाका सांसद एवं नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका प्रमुख सचेतक माननीय नन्दप्रसाद न्यौपानेज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब प्रमुख।
ल हाम्रो यहाँ ककटेल पार्टी चल्दैछ है यहाँ। हाम्रो पालुङटारको डन भाइ होइन, हाम्रो भाउजू अध्यक्षज्यू। म त बाइक त किन्ने त किन्ने नै हो होइन। अब जुत्ता तान्न नच्यातिने हालै किन्न पर्ला बाइक, अब कुन किन्ने हो होइन, किन्न पर्ला। अब चाहिँ किनिन्छ होइन, कुन चाहिँ किन्दा ठिक हुन्छ होला यार। के गर्ने अब युट्युबको पैसाले किन्नु भने अब अहिलेसम्म जागिर थाहै भएको छैन। त्यही हो साथीहरू होइन, युट्युबको पैसाले किन्नु भने जागिर थाहै भएको। सो हेलो एन्ड नमस्ते everyone, welcome to my new vlog होइन। आज फेरि म चाहिँ अस्ति गोर्खा, फेरि आज नि गोर्खा जानुपर्ने हो। के काम छ भने अब के गर्ने, सधैँ कति गोर्खा गए होइन, कच्ची रोड भनेर देखा होला भन्छ होला तपाईँहरूले होइन। आज चाहिँ फेरि म अर्कै कामले जान लाग्छु, किनभने हाम्रो गोर्खा मोबाइल व्यवसायी सङ्घको चाहिँ आज अधिवेशन कार्यक्रम छ होइन। अनि अस्ति चाहिँ म त्यही सिटी भेटी ट्रेनिङमा गएको थिएँ, अनि मैले त्यो बाटोहरू पनि देखाएको थिएँ होइन। आज यहाँ महारानी अब कच्ची रोड कतिको तान्ने हो, कस्तो भएको छ बाटो थाहा छैन, हेर्नु साथीहरू होइन। जानु पऱ्यो अब भचेबाट म एकजना भएँ, अनि यो गोर्खा बजारभरिको चाहिँ, ए गोर्खा बजार होइन, गोर्खा जिल्लाभरिको चाहिँ मोबाइल व्यवसाय साथीहरू जोडिएर चाहिँ हामीले चाहिँ एउटा गोर्खा मोबाइल व्यवसाय सङ्घ भनेर चाहिँ एउटा चाहिँ सङ्घ दर्ता गरेर, फेरि पहिला पनि थियो थिएन त, फेरि नयाँ सम्पत्ति समिति चयन गरेर फेरि जिल्लाभरिकोलाई समेटेर चाहिँ हामीले चाहिँ एउटा आज अधिवेशन कार्यक्रम छ। त्यहाँ म के के हुनेछ कस्तो हुन्छ सब देखाउने छु साथीहरू होइन। बाटो त त्यस्तै हो, अब यति अब अलिअलि पिच्छ। अस्ति होइन यो म यो बाल्लामा छ नि, अस्ति राति आएको थिएँ म, तपाईँहरूलाई देखाएको थिएँ मैले। यो बाल्लामा म अगाडिको टायर गम्मै छिरेको के, कस्तोसित छिरिरहने यार, खतरै तरिकाले छिरेको साथीहरू। अनि मैले त्यति बेला चाहिँ भिडियो खिचिनँ, स्वाट्टै छिरिगएको के कस्तोसित अगाडि टायरमा चाहिँ म त स्वार्र गरेर त कस्तो निन्द्रा जस्तो थियो, गप्पै छिरिगएको भने। अनि फेरि तानेर अनि गएको फेरि म। ठिक छ, अब म त्यहाँ के के हुनेछ कस्तो हुनेछ देखाउनु छ। अब गएर त्यहाँ छेप्टा र हाम्रो मेरो निम्तो पनि छ, त्यहाँ निम्तो मान्न पर्ने पनि छ। कपाल भ्यायो भने कपाल काट्छु, भ्याएन भने काट्दिनँ। अब यस्तै हो मान्छे होइन, के छ र कपाल काट्यो भने त्यही हो मान्छे, कपाल काट्यो भने सोम श्रेष्ठै हो होइन, नकाटे नि त्यही श्रेष्ठ नै हो। अब के गर्नु त नि, अब मैले आज चाहिँ यहाँबाट भ्लग स्टार्ट गरेको छु। अब म बाटोमा जान्छु, गोप्रोबाट खिच्छु होला सायद है। अब त्यहाँ के हुन्छ, बाटो कस्तो छ, पानी अब कतिको पऱ्यो, अबेला नि भइसक्यो, अघिदेखि निस्किनु भनेको मान्छे आइ गर्नुभयो, त्यही भएर अब फेरि आएको मान्छेलाई फर्काउने कुरो पनि भएन। छन त घर पसलमा श्रीमतीज्यू हुनुहुन्छ होइन, तैपनि अब आफू भए जस्तो हुन्न। ल त्यही हो साथीहरू, अब म त्यहाँ के के हुनेछ कस्तो हुनेछ सब देखाउने छु। अब भिडियो स्टार्ट गरौँ है त, म यहाँबाट हिँडिहाल्छु। ल साथीहरू, अब कच्ची रोड सुरु भयो साथीहरू। के गर्ने होइन, यही बेलामा बाटो बनाउनु पर्ने, यही बेला आफूलाई गोर्खा जाने कामै काम पर्न पर्ने होइन। के हो के हो है, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भने जस्तो भए साथीहरू। धन्न जतन गरेर चलाइहाल्यो यार, नत्र त यो बाटो त स्कुटी त धोस्ना हुन्छ त यार। डबल चाहिँ गाह्रो पर्छ है, डबल चाहिँ तान्दैन यसले, सिङ्गल त बुलेटले जत्तिकै तान्छ नि होइन, पिकअपै टुट्दैन यार। बुलेट भरि स्टार्ट बन्द होला, स्कुटी चाहिँ बन्द हुन्न रहेछ क्या। फार्ममा यस्तो यस्तो गाडी आउँछ, अब रङ साइड भनेर के हेर्ने, यतैपट्टि जानु पऱ्यो नि। अब कच्ची रोडमा यस्तो अब ट्राफिक नियम पालना हुन्न क्या, अब उतापट्टि त्यस्तो छ। ओहो हेट, के हेर्ने कच्ची रोड के हेर्ने, हाल्नै पऱ्यो है। ताने यार केटा यार, यस्तो बनाइदिइसकेछ यार, भोलि आउन सकिन्छ त। हेर कस्तो चिप्लेको टसारी टायर त यस्तो रोल मारेको कि, तर धन्न अब पहिला चलाएको एक्सपिरियन्स छ नि, त्यो भएर मात्रै हो, नत्र यहाँ खुट्टा टेकेर अब खुट्टा हिलो हिलो हुन्थ्यो होला। ओहो उतैसम्म पो रहेछ यार, झन् त्यो अहिले ठुलो टडक गएको त्यसले खतम बनाइदियो नि। ए आमा हो, हे तेरिका, ए ल ल खुट्टा चाहिँ टेकेन है धुलोमा। यही हो हिलो भने अन्त त छैन होला सायद मेरो विचारमा यार, यति नै हो हिलो। ल साथीहरू के गर्ने होला, म यतापट्टि जान्छु है। अब ट्राफिक नियम पालना गरिएन, सरी। ल ल ल ल, ठाउँ रहेछ, ठाउँ रहेछ ल। तर मलाई स्कुटी र बाइकमा के कुरा चाहिँ उ लाग्यो भने, जस्तै म बाइक चलाइरह मान्छे होइन, अहिले स्कुटी चलाएको छु हो, पिकअप पर्फर्मेन्समा चाहिँ अलिकता असन्तुष्ट नै छु। तेर्सो रोडमा यो पनि कुद्छ, हामीले कुदाउने भनेको त्यो 40 ए 40 60 70 हो मैले कुदाउने, मेरो उमेरकोले भनौँ न। अब त्यस्तो बिना अब कहाँ चाहिँ अब ए यङ स्टार केटाहरूले चाहिँ कुदाइन्छ त नि होइन, त्यही हो होइन। अनि यसमा चाहिँ के ढुक्क छ भन्दाखेरि यसरी झोला राख्न पाइन्छ। यहाँभित्र एउटा कुन्तुरो पनि छ बाक्सा, त्यसलाई डिकी भन्छ। अनि डिकीमा टन्न सामान हालेर आनन्दले होइन। अब यो जुत्ता सकिसक्थ्यो होला, यो जुत्ता त्यो गियर चेन्ज गर्दा यसरी यसरी तान्दा क्या, तान्दा तान्दा जुत्ता नि सधैँ नै छ। यति कुराले गर्दा खास अब म त बाइक त किन्ने त किन्ने नै हो होइन। विचार गरौँ अब कुन चाहिँ किनिन्छ होइन, कुन चाहिँ किन्दा ठिक हुन्छ होला यार होइन। अब बाइक चाहिँ एउटा किन्ने नै होला, किन्नै पर्छ। तर यो बर्खाभरि चाहिँ म किन्दै किन्दिनँ ल। अलि यसो भनौँ न फाइनेन्सियल प्रब्लमले साथ दियो भने दसैँभन्दा अगाडि नै गएर झ्याम्म झिक्ने हो भने आनन्दले गट्टट्टट्टट्ट चलाएर हिँड्नलाई मजा हुन्छ। कुन चाहिँ बाइक किनौँ होला हौ साथीहरू यार, कमेन्ट हानिदिनु न यार झ्याम्म। के गर्ने अब युट्युबको पैसाले किनौँ भने अब अहिलेसम्म जागिर थाहै भएको छैन, त्यही हो साथीहरू होइन। युट्युबको पैसाले किन्नु भने जागिर थाहै भएको छैन। अब यहाँ कपाल सपाल काटेर मोटुकुमा अनि टक्क कार्यक्रममा जाने यार। आज हतार भएन, एकदम हतार भयो। अब कपाल सपाल काटौँ पहिला, यहाँबाट कपाल सपाल काटेर हल्का टाउको मात्रै नुहाएर रेडी भएर जान्ला। साथीहरू सब पुगिसकेछ, म मात्रै जानु बाँकी छ। अब यत्तिकै भएर जान्ला, अब के अन्त नि, अब लाएर जानै पऱ्यो होइन। यस्तो तरिकाले कपाल सपाल चाहिँ हल्का काटियो, त्यही हो होइन। हेरौँ न कस्तो देखिरह यार है, सुहा कि सुहाएन होइन। अब गएर धेरै अबेला भयो क्या, अब त्यहाँ छेप्टारमा कार्यक्रममा एकदम अबेला भयो साथीहरू। अब म त्यहाँ गएर के के हुन्छ सब देखाउँछु है साथीहरू। ल हाँडा गोर्खा बजार पनि सरार है, जमानाको
आमा यस्तरी बस्यो।
जमाना अब के अन्त नि, अब फोटै नरहेछ केटा।
फोटो त अलि राम्रै ल्याए हुन्थ्यो नि, अनि
छोडो त्यही टाँसिदिउँ छैन, अनि राम्रै छ नि, हिरो छैन र हिरो।
पुरानो जस्तो देखेँ।
खिचेर टाँसिदिनु मिल्दैन। ल हाम्रो यहाँ पुरा कार्यक्रम सेटअप सर। ए आमामा होइन, अरिङ्गाले गोलो लाएर छ त माथि त्यो भन्दा कहाँ पैसाको गोलो हो कि अरिङ्गाको गोलो बसेर दाइलाई। ल ठिक छ, खतरा रहेछ यार होटेल। ल भित्र कार्यक्रम स्टार्ट हुन लाग्छ। अब यहाँ चाहिँ हामी अब यसो माइन्ड फ्रेस गर्नलाई सर यहाँभित्र है हाम्रो कार्यक्रम चाहिँ। कस्तो रमाइलो भयो बुढा, कम त रमाइलो भयो यहाँ बुढा। ए यस्तो यहाँ जाडो छ, यहाँ त जाकेट लाएर भन्नुपर्छ भाइ, यस्तो रमाइलो। ल ल ल हुन्छ ल सर। हामी चाहिँ यसरी आनन्दले बसेका छौँ। माथि कुहिरोहरू कुन कुन देशको आउनु भएको, हामी त नेपाल नै हो, गोर्खाल नै हो फेरि।
हाम्रो अर्को यस कार्यक्रमको मुख्य आकर्षक जुन हाम्रो निम्तोलाई स्वीकारेर आफ्नो अमूल्य समय दिएर हाम्रो यस सभामा पाल्नुहुने गण्डकी प्रदेशका प्रदेश सभासद साथै नेवारी काङ्ग्रेसका प्रमुख सचेतक नन्द प्रसाद नेवारीज्यूलाई पनि अति प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भाइ।
त्यसै गरी हामी सम्पूर्ण गोर्खा नगरपालिकाका अभिभावक आदरणीय नगर प्रमुख कृष्ण राणाज्यूलाई पनि विशेष अतिथिको रूपमा अगाडि रोम आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भने अतिथि सत्कारको लागि यहाँ बहिनीहरू उहाँहरूले सम्मान गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो अर्को अभिभावक गोर्खा नगरपालिकाका आदरणीय उपप्रमुख मसली माया ठुकरज्यूलाई पनि विशेष कन्फ्युज नगर्नुहोला। हामी केही क्षण मात्रै यहाँहरूसँग तालीको अपेक्षा राख्छौँ, त्यसपछि फेरि यहाँहरू आफ्नो स्थानमा बस्न सक्नुहुनेछ। नेपाल मोबाइल वितरण महासङ्घका केन्द्रीय सदस्य केबी मोबाइल सर्भिसका प्रोपाइटर दीपक कोइरालाज्यूलाई
सभाका सांसद एवं नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका प्रमुख सचेतक माननीय नन्दप्रसाद न्यौपानेज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अतिथिको भूमिकाहरूलाई मैले नबाँधिकन केही कुराहरू भन्न चाहन्छु। हाम्रो गण्डकी प्रदेशबाट पाल्नुहुने सम्पूर्ण डिलर, यसै गरी हाम्रो नेपाल मोबाइल व्यवसायी सङ्घको गण्डकी प्रदेशबाट पाल्नुहुने
उसले पुरानो अध्यक्षले नयाँ अध्यक्षलाई लाने। ल ल ल तानेर लिएर जानु दामी।
ताली प्लिज, जोरदार।
ल ल ल नयाँ अध्यक्ष।
यहाँलाई आगामी कार्यकालको बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। आशा छ हामीले अपेक्षा गरे अनुसार नेपाल मोबाइल व्यवसाय सङ्घ गोर्खा समितिलाई एउटा उचाइमा पुर्याउन सफल हुनेछ।
नाम जोड्न चाहे कोलिसा इन्टरप्राइजेस पुरुषोत्तम दाई, आवान इन्टरप्राइजेस मनोहर दाई, त्यसै गरी केबी मोबाइल दीपक दाई, याजेक इन्टरप्राइजेस ऋषभ श्रेष्ठ, त्यसै गरी अमन इन्टरप्राइजेस मनोज कायस्था लगायत हाम्रा रिटेलर सरी पार्ट्स व्यवसाय गरेर बस्ने हाम्रो कृष्ण भाइ, त्यसै गरी इन्द्रेणी मोबाइल पवन भाइ र विशेष आभारी आत्मीयता साथी DK trading A2 mobile proprietor Ashwin Dhungana र यहाँ सम्पूर्ण उपस्थित हुने सम्पूर्ण व्यवसाय साथीहरू मेरो लागि एकदम आभारी छौँ।
तपाईँहरूलाई पनि थाहा छ, यो चाहिँ मलाई लाग्छ लोकतन्त्र आइसकेपछि होला त्यो फोन, मोबाइल फोनको सुरुवात भयो। त्यो चाहिँ टिकटिके फोन, मोबाइल सानो।
कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस गण्डकी प्रदेश संसदीय दलका प्रमुख सचेतक आदरणीय नन्दप्रसाद न्यौपानेज्यू, विशेष अतिथि गोर्खा नगरपालिकाका नगर प्रमुखज्यू, व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित मोबाइल व्यवसायी।
यस कार्यक्रमका प्रमुख अतिथि निर्वाचित अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला, किनभने हामी सम्पूर्ण व्यवसायीको गोर्खा व्यवसाय सङ्घको प्रेरणाको स्रोत सुमन कार्कीज्यूलाई सम्पूर्णले जोरदार तालीले सम्पूर्ण फोन आएर उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता यता। Very good.
सचिव जय शाही, त्यसै गरी कोषाध्यक्ष सन्देश श्रेष्ठ, त्यसै गरी सहसचिव प्रवीण उपरकोटी, त्यसै गरी मोहन श्रेष्ठ, राजकुमार रोका, सोम श्रेष्ठ, धर्मेन्द्र श्रेष्ठ, एबी मोबाइल पसल, त्यसै गरी Buddhamaya Gurung Bipin and Sugam stores, त्यसै गरी सोमप्रसाद श्रेष्ठ क्रिस मोबाइल सेन्टर आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
ए बुद्धमाया गुरुङ, बुद्धमा यसो ए हेरौँ त। ए ए
प्रमाणपत्र ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ भने जीवन भट्टज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी जनक श्रेष्ठज्यूलाई पनि आफ्नो प्रमाणपत्र प्रदान गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी मोहम्मद मिया ज्यूलाई पनि आफ्नो मायाको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
फोटो हेर न मेरो होइन, यो वहीँको बच्चेको हो।
धर्मेन्द्र कुमार श्रेष्ठ।
अर्को टोली खै।
ल हाम्रो यहाँ स्न्याक्स पार्टी सुरु भयो है फेरि कार्यक्रम सकिएर। ल राम्री भाउजू पसिहाल, तिमी नै पसिहाल काम
हामी त अहिले पाउँदैनौँ।
स्न्याक्स पार्टी चलिरहेको छ यहाँ। अब फेरि यसो धेरै आएन। अरे क्या ल हाम्रो यहाँ ककटेल पार्टी चल्दैछ है यहाँ। हाम्रो पालुङटारको डन भाइ होइन, हाम्रो भाउजू अध्यक्षज्यू।
भाउजूलाई केही नि पर्दैन, मै जान्छु खानु मन लाग्यो।
ल बसौँ त मोहन दाइ, के के हो पुग्दैन भनेर पुग्छ,
आउनु न, लिएर आउनु खानेकुरा, यहीँ बसेर खानु सबैजना।
बसौँ न मोहन दाइ।
खानु तपाईँहरू पनि खानु।
हजुर भाइ, यसरी यसरी आमाको कुरो भन्नु पऱ्यो कि दाजु। तिन प्लेट खाइसक्यो। आफूलाई त भोक लागेको थियो। होइन, मलाई पर्दैन के पर्दैन।
के हो सब साथीहरू चिलमा आफू चाहिँ पिङमा आनन्दले सब झ्याप भइसक्यो। सर खाइयो खाइयो केटाहरूले बिस्तारै सक्यो। एकछिन आनन्दले पिङ खेलौँ। अब जानु पर्ने 11 बज्न लागिसक्यो होला। कति बज्यो? 10:41 भइसकेछ। फाइनल्ली साथीहरू म कार्यक्रमबाट पनि फर्केर यता कच्ची रोड आइसकेको छु, किनभने म बिहानै निस्केको होइन। हिजो रमाइलो भयो, अब साथीहरू कोही रातैभरि बस्यो अरे, कोही के अरे होइन, त्यही भएर हिजो र म त कति बजे आएको थियो घरमा, 11 बजेतिर, 11-12 बजीतिर आएर सुतेको। एकैचोटि बिहान बिउजेछु, त्यहाँबाट बिउजिनु साथ टाँप हिँडिदिएको। फेरि बिहानै पानी परेर भिडियो खिच्न पनि पाएन। त्यही हो साथीहरू होइन, जस ठिकै भयो, रमाइलो भयो। अब सबै साथीहरू एकजुट भए, अब त्यही खुसी लाग्यो। जस त्यत्तिको म्यानेजमेन्ट तपाईँले अब भिडियो हेरिसक्नुभयो होला होइन, त्यत्तिको म्यानेजमेन्ट ठिकै हो होइन, पहिलोचोटि गरेको साथीहरूले। अब विशेष धन्यवाद त हाम्रो गोर्खामा रहने साथीहरूलाई चाहिँ होइन, विशेष धन्यवाद छ होइन। धेरै दुःख गरेर होइन यत्तिको ठाउँमा मोबाइल व्यवसायी सङ्घको यत्तिको उ लिएर आउनु भने राम्रो हो होइन। अझै विशेष विशेष धन्यवाद त सुमन ब्रोलाई होइन। सुमन ब्रो अब पहिलाको कार्यकारी अध्यक्ष होइन, त्यही हो, अब उसले सबै गोर्खा जिल्लाभरिको मोबाइल व्यवसाय साथीहरूलाई एकजुटमा ल्याएर यत्तिको सम्म पुर्याएको छ होइन। त्यही हो, अब यो रमाइलो हो साथीहरू। अब सानो सानो त्रुटिहरू भयो होला होइन, अब पहिलोचोटि कार्यक्रम गर्दा अब जस ठिकै छ। अब त्यतिको राम्रो गरेको हो, म्यानेजमेन्ट पनि राम्रो हो, अनि ऊ पनि सबै कुरा होटल व्यवस्था पनि ठिकै थियो। अब दिम भनेर भनेको आमामा हिलो त्यहाँ, डेन्जर हिलो त्यहाँ, हेर त हिलो हे तेरि। तर यस्तोमा कुदाउन त ए तेरिका कहाँ हाल्ने त यार, डेन्जर हिलो छ त्यहाँ हिलो।
झराएर लैजानु, झराएर पछाडिको झार्नु के। उ यहाँ छेउबाट तपाईँ जानु हिँडेर अजिलो छ नि, फेरि त्यहाँ पल्टिहाल्यो भने त जुत्ता टेक्न पऱ्यो भने त मजै भएन नि त। तपाईँ एकजना त धान्न सक्नुहुन्छ नि त। ल जानु जानु, बिस्तारै बिस्तारै जानु, तपाईँ डिल हिँड्दै जानु।